हेलो गाइज एभ्रिवान, के छ, आरामै हुनुहुन्छ?
What's up guys, congratulation
हाम्रो चाहिँ यस्तै अवस्था हेर्नु, यहाँ यस्तै छ, कसैको हातमा केही
अब आज चाहिँ अब लगभग लगभग हामी हिँड्यो, अल्छी लाग्यो।
छिटै
हाम्रो सुटिङ गर्दाखेरि यस्तै हो, कहिले अल्छी लाग्यो भने आइन्न, कहिले अल्छी लाएर जाँगर लाग्यो भने रातिसम्म बसिन्छ, यस्तै हो।
हाम्रो यस्तै अवस्था। सुटिङ गरेर पनि आज सकिएर 5:30 बजे चाहिँ हामी घरतिर लाग्न लागिसक्यौँ होइन।
नमस्कार, हाम्रो विक्रम सरले चाहिँ हाम्रो सहरिया बुहारीको बारेमा धेरै राम्रा राम्रा कुराहरू बोल्दै आउनु भएको छ। सहरिया बुहारीलाई माया गर्नुहोला। हिजो आज अलि थोरै भ्युज कम भएको छ, यो राजनीति परिवेशले गर्दाखेरि पनि होला। बालेन शाह प्रधानमन्त्री भइसकेपछि धेरै युवाहरूको ध्यान भनेको बालेन शाहतिर केन्द्रित भएको छ। हाम्रो देशमा अब केही परिवर्तन हुन्छ कि भनेर धेरैले आशा गरेका छन्। जसरी जनता अनि हाम्रा युवा पुस्ताले जसरी आशा गरेका छन्, सोही आशा अनुरूप बालेन शाह सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले राम्रोसँग काम गरेर अगाडि बढ्नेछ। हामीहरूले यही आशा अनि अपेक्षा राखेका छौँ। यदि काम गर्यो भने 5 वर्षसम्म राम्रो काम गर्यो भने 5 वर्षपछि पनि भोट हामीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा हाल्नेछौँ। यदि 5 वर्षपछि काम गरेन भने फेरि नयाँ पुस्ता जो जन्मिन्छ उसैलाई भोट हाल्न बाध्य हुनेछौँ। त्यो कारणले गर्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीसहित बालेन्द्र शाह नेतृत्वको सरकारले एकदमै जनताको मन मिल्ने गरी काम गर्नुहोला। जसरी बालेन्द्र शाहको नेतृत्वबाट सरकार आयो, युवा पुस्ताको ध्यान अलि बढी सामाजिक सञ्जालतिर बालेन्द्र शाहको न्युज कस्तो आउला, आज चाहिँ कसलाई समाउला, के होला कसो होला भन्ने ध्यान त्यतातिर बढी केन्द्रित भएको कारणले गर्दा विशेष गरी हाम्रो भ्युवर्सहरू पनि अलि व्यस्त भएको कारणले गर्दा अलि थोरै हुनुभएको छ। तर सहरिया बुहारीलाई माया गर्नुहोला। जसरी बालेन्द्र शाहलाई माया गर्दै आउनु भएको छ, सहरिया बुहारीलाई पनि त्यसरी माया गर्नुहोला। हस्, धन्यवाद।
धन्यवाद सर, खतरा बोलिदिनु भयो यार, मलाई त पुरै म ब्याक फ्यान भएँ यार, खतरा बोलिदिनु भयो होइन, मिठो शब्द क्या। जे होस् अहिले त्यस्तै हुँदा पनि त्यस्तै भइरह नि त। हाम्रो सहरिया बुहारीमा, हाम्रो सहरिया बुहारीमा मात्रै होइन कि जुनसुकै सिरियल म हेर्छु क्या आजकल होइन, यो किन हाम्रो अलिकति भ्युज कम आयो, किन हामीले अब भ्लग बनाइरहेको थियौँ यताउति हुन्छ नि त, यो सहरिया बुहारीको बारेमा यताउति हाम्रो यो सुटिङ हुँदै गर्दाखेरिको भिडियोहरूदेखि लिएर म हरेक भिडियोमा लाइक कति राम्रो आउँथ्यो क्या होइन, लाइक भयो अनि भ्यू कस्तो आउँथ्यो भने अहिले घटेको छ कि। अनि यस्तो म हेर्छु सबैको सिरियलमा, तर सबैको ठुल्ठुला सिरियलहरू पनि तर सबैको भ्यू चाहिँ घटेको रहेछ क्या होइन। अनि त्यो भएर चित्त बुझाइरहेको छु त्यो पनि। अनि सरले भन्नुभयो, धेरै धेरै धन्यवाद। अहिले राजनीतिकै कारणले गर्दा पनि भएको छ, मैले अगाडि नै भनिसकेको थिएँ, अहिले सरले पनि ठ्याक्कै त्यही भन्नुभएको छ। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि त्यसपछि गएर अब लास्टमा एउटा हाम्रो यहाँ वैज्ञानिक हुनुहुन्छ महावीर पुन, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो महावीर पुन,
गाइज, म अहिले बिजी छु है।
उहाँ किताब बेच्न लाग्नुभयो?
किताब म यहाँ स्क्रिप्ट मिलाउँदैछु गाइज। अब हामी यहाँ डाइलेक्ट भनेको स्क्रिप्ट हुन्छ होइन, यो स्क्रिप्ट चाहिँ कति कतिवटा भयो मिलाउन पुरै आउँछ यहाँ, म पुरै मिलाइरहेको छु।
मिलाउन आउँछ?
म फेरि गर्छु यार यहाँ गाइज एकछिन है। 2 3 4 5 6 7
फेरि एक यहाँ गयो के?
अनि धेरै गयो, धेरै गयो सर, अहिले त मैले गर्छु।
8, यहाँबाट ल
यो बच्चाको अलिक बुद्धि फुरेको छैन क्या, सिधै कुरा हो।
2 4
यसो छुट्याउनु पर्छ क्या यसले गर्नलाई।
6 7 8 9 10 11 12 13 14
हेलो आमा, हाई गरिदिनु, त्यस्तो गर्नु त। आमा, आज आमा त खुसी
14 र 5 19 ल ठिक छ सर।
19 हो?
हुनुहुन्छ किन हो?
19 हो सर, मैले 20 भनेको त्यत्तिकै हो कि।
ए ल मिलेछ,
अब गाइस सो हामी आज चाहिँ अन्तिम दिन भएर अब हामी पनि यसो तलब सलब लिने होला नि आज।
ठ्याक्क 19 ल्याउनु भयो।
के छ, के छ विचार, के छ यहाँ?
आज तलब सलब छैन सर यार,
तब तपाईँ यहाँ पहिला काम जाउँ अनि
आज तलब सलब छैन सर यार, फोन पे हो आज
हामी पनि यसो तलब लिने तयारीमा छ। अब हेरौँ, सपनामा 1000 रुपियाँ बढाएको देखिरहेको थिएँ मैले होइन,
छैन सर आज।
हजुर राख्नु, म त्यहाँ जानै बाँकी छ।
1000 रुपियाँ सपना बढाएको अस्ति भनेको थिएँ है।
हो त्यो चाहिँ ल म एकछिन बिजी छु गाइज।
त्यही भएर अब यहाँ बढ्छ कि बढ्दैन हेरौँ, यहाँ अब आइसक्नु भएको छ, हेरौँ के हुन्छ अवस्था।
ल यता 19 त्यता 5 है।
ल ल त्यो भाँचिएको छोडिदिनु।
कुरो बुझ्नुभयो? यो भाँचेको कुरो बुझ्नुभयो? कबाडीले लान्छ, कुरो बुझ्नुभयो?
अनि ट्याक्क पारेर यहाँ हाम्रो घरको अगाडि आइसकेका छौँ होइन गाइज।
दिदी भ्याइएन नि हाम्रो सुटिङ। अब हामी चाहिँ फेरि सोमबार मङ्गलबार बुधबारतिर आउनुपर्छ फेरि।
सो गाइज अब म के भन्छु भने तपाईँहरूलाई, अनि यो भ्लग चाहिँ यो घरमा चाहिँ नबनाएको धेरै भएको थियो, अस्ति हाल्न त
एक दिन आउँछ बिहानै आउँछ, एक दिन आउँछौँ
माथि सुटिङ गर्छ, यहाँ चाहिँ गर्दैन।
हालेँ होइन।
ए आइतबार आउनु भयो।
अनि त्यसपछि गएर हाम्रो यो घर अनि यो घर चाहिँ एकदमै छोडेर जाँदाखेरि एकदमै माया लाग्छ क्या होइन। हामीले भाग कतिसम्म भने 25सम्म खिचिसकेका छौँ, 25सम्म खिचेर फाइनली सकिसक्यो होइन। अनि त्यसपछि गएर अब केही दिन अझ फ्री ब्रेक हुन्छ होइन। मैले हिजो अस्ति पनि हालेको छु अगाडि, हामी काका अनि त्यसपछि गएर को कोसँग भेट भएको थियो त्यति बेला पनि मैले हालेको थिएँ, यसरी खिचे यसरी खिच्यो भनेर हालेको थिएँ।
तपाईँको त्यसो कति कतिचोटि मासु ल्याउनु भयो तपाईँले?
अझ म केही ऊ अझ फेरि आज ल्याएर आइसकेको छु।
5 दिन भयो होइन, त्यो त
सबैजनाले माया गर्नुहोला, सबैजनाले अन्तिमसम्म भिडियो चाहिँ हेर्नुहोला।
त्यो 25 5
त्यसपछि गएर सहरिया बुहारी कस्तो लागिरहेको छ तपाईँहरूलाई, सहरिया बुहारी अझै कस्तो हुन पाए होइन, कस्तो भइदिएको भए अनि भन्ने लागिरहेको छ।
4 5
अनि त्यसपछि गएर सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है।
2020 भयो है। 2000
अनि त्यसपछि गएर अलिकति यो भएन कि अलिकति मजाले भ्युजै जान छोड्यो अहिले त, अनि के भयो के भयो होइन। अनि हाम्रो सिरियलमा पनि हुन त अहिले यस्तो छ फेरि भ्युज गएन भन्दा पनि अब यो राजनीतिले गर्दा पनि भएको छ क्या आजकल होइन।
होइन,
पुरै सुदनले यस्तो गर्यो, अनि बालेनले यस्तो गर्यो, रविले यस्तो गरे, अर्कोले यस्तो गरे, अर्कोले यस्तो गरे, कुरै त्यस्तै चलिरहेको छ होइन। अनि सो गाइज त्यही भएर बिस्तारै हुन्छ, सबै ठिक हुन्छ होइन। दुःख सङ्घर्ष गर्दै राखेका छौँ, एक दिन न एक दिन केही न केही हुन्छ, अवश्यै राम्रै हुन्छ होइन, सबै ठिकै हुन्छ, चिन्ता नगर्नु।
ए लास्ट दिनको त्यही आएन है फेरि, एक दिनको 1000 रुपियाँ दिने बाँकी छ एक दिनको, एक दिनको देखाएन हो, एक दिनको देखाएन हो, 1000 आयो।
सबैजनाले तर माया चाहिँ गर्नुहोला, सबैजनाले एकदम लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला।
500को 20, 5 दिनको होइन मासु, 5 दिनको 4 400को 2000 भयो, 2010 भयो, एक दिनको 10 रुपियाँ बढी पुग्यो।
अनि त्यसपछि गएर अनि सो गाइस ओके, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला।
अनि चाहिँ 2 दिनको 2000 बाँकी थियो होइन, भयो अब त है।
खोइ आमा पैसा कति पाउनुभयो यहाँ देखाउनु देखाउनु। आज घरबेटी आमाले चाहिँ पैसा पाइसक्नु भएको छ यहाँ हामीले, किनकि आज अन्तिम दिन हो, फेरि एक दिन आउनुपर्छ नि त पर्सि कहिले।
होइन त्यो त अब भयो, सबै आजको दिन क्लियर भयो, अब त्यो नयाँ सुरु हुन्छ, आजको दिन क्लियर भयो।
अनि त्यसपछि गाइस ओके ठिक छ। आज चाहिँ सहरिया बुहारीको सुटिङमा धेरै टाइम पछि चाहिँ आएका थियौँ होइन। सहरिया बुहारीको सुटिङ चाहिँ उतातिर हुँदैछ, यहाँको सिन थियो गरेर हामी चाहिँ थाक लाग्यो कि लास्ट है, पुरै जङ्गलको सिन के पुरै होइन, त्यस्तै खालको थियो। केही दिनपछि आउँछ, तपाईँले हेर्नु होला होइन। भाग 21 आइसकेको छ, त्यसपछि गएर 21बाट 22, 23, 24, 25, 30 भित्र जङ्गलको सिन आइपुग्छ होला होइन।
आइपुग्छ,
तपाईँ चाहिँ त्यसको लागि चाहिँ
हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला। अनि त्यसपछि गएर होइन, अनि अरू त्यस्तै हो गाइज होइन।
Stay on YouTube channel.
धेरै दिनपछि हामी दुईजनाको भेट भएको थियो, अस्ति भेट भएको थियो नि त चैती दसैँमा, चैती दसैँमा भेट भएको थियो उहाँसँग। अनि फेरि आज भेट भयो। भेट भइसकेपछि सहरिया बुहारीको भ्लगर विक्रम ठकुरी यानि कि सहरिया बुहारीको शिशिरसँग भेट भइसकेपछि शिशिरको युट्युबको लागि चाहिँ
शिशिर के गर्नुपर्छ
क्यार्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भनेर
भनेर भन्दाखेरि
अलिकति हेर्दाखेरि त मभन्दा एजेड जस्तो लाग्छ नि त होइन। त्यही भएर उहाँले के भन्नुहुन्छ बाँकी कुरा उहाँले भन्नुहुन्छ।
कुरो बुझ्नुभयो नि होइन। अब अघि पनि अस्ति पनि भनेको सधैँ भनिरहेकै कुराहरू हो, एउटै कुरा कति भनिरहनु। अलिकति हाम्रो सरियाबारीलाई पनि माया कम भएको जस्तो देखियो। किन हो, राजनीतितिर बढी जानुभयो कि अब बालेनले के निर्णय गर्छ, रविले के बोल्छ, अथवा हाम्रो सुदन गुरुङले के निर्णय गर्छ भनेर हजुरहरू त्यतातिर बढी गएको जस्तो देखियो। किन भन्दाखेरि त्यति माया चाहिँ अलिक कम भयो। किनभने उता पनि जानु पर्यो, यता पनि आउनु पर्यो। अब विक्रम ठकुरीको च्यानललाई पनि माया गर्नु पर्यो, लाइक सेयर कमेन्ट हान्नु पर्यो। अनि यस्तो यस्तो मिठो मिठो भिडियोहरू हेर्नको लागि भ्लगलाई चाहिँ प्रतीक्षा गर्नु पर्यो होइन।
तर यस्तो कस्तो भने होइन, हुन त जे होस् अहिले चाहिँ म जन्मेदेखि पछि अहिलेसम्मको राजनीति केही अलिकति फरक आएको छ कि होइन, र हामीलाई पनि अलिकति खुसी लागेको छ।
आएको छ, खुसी लाग्यो
किनकि हामीलाई यो पार्टी त्यो पार्टी भनेर हामी पछि त लागेको होइनौँ, हामी कुनै झोले त होइनौँ होइन।
होइन।
अनि त्यही पनि तर के भने अलिकति केही परिवर्तन होइन, अनि विकास निकास होस् होइन, अनि त्यो एउटा रोजगारी एउटा सिर्जना होस् होइन। अनि हाम्रा सबै दाजुभाइ दिदीबहिनी तर सबै जो जो जति छन् होइन विदेशतिर गइराख्नु भएको छ, तर त्यो विदेशी प्लान हुनुभन्दा पनि नेपालमै केही रोजगारी होस् होइन, हामी पनि त्यो रोजगार हामीले पनि प्राप्त गर्न सकौँ, हामीले पनि काम गर्न सकौँ। त्यो रोजगारीमा चाहिँ हामी पनि हुन्छ नि आबद्ध भएर काम गर्न सकौँ। हामी पनि नेपालमै बस्न चाहन्छौँ, हामी पनि केही गर्न चाहन्छौँ। र हाम्रो आज हामी नै विदेश गयौँ भने भोलि हाम्रा छोराछोरी जन्मिँदा बित्तिकै उयो त्यो के भन्छन् पहिलाको मान्छेले भन्छ नि, बाउ आमा जस्तो त्यस्तै छोरा लाग्छन् अरे के होइन। भोलि छोराछोरीले पनि के सम्झिने हो, जन्मिँदा बित्तिकै विदेश भनेर जन्मिन्छन् कि हर्केले हर्के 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 सम्झिन्छन् नि, तिनीहरूले माटो माटो भन्छन्।
विदेश
त्यस्तै भोलि छोराछोरी जन्मियो भने के भन्छन् भने विदेश विदेश भन्न नसक्लान् भन्न सक्दैन।
विदेश विदेश भन्छ।
अरू फरक फरक भिडियो आइहाल्छ होइन। अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. Okay.